काठमाडौँको कालीमाटी–टेकु क्षेत्र जोड्ने पुल विगत एक दशकदेखि अलपत्र अवस्थामा छ। 2071 साल असार 9 गते जेडआइसी पप्पु जेबीसँग सम्झौता गरेर सुरु गरिएको पुल निर्माण तोकिएको म्यादभन्दा धेरै ढिला सम्पन्न भएको थियो। 3 पटक म्याद थप्दै अन्तत 2074 पुस 17 गते निर्माण सकिए पनि प्राविधिक त्रुटिको आशंकामा पुल सञ्चालनमा ल्याउन रोक लगाएको हो। स्थानीय बासिन्दा र यात्रुहरू भने वर्षौंदेखि या त यो पुल तत्काल सञ्चालन गर्न नभए भत्काएर नयाँ बनाउन माग गर्दै आएका छन्। पुल बन्द हुँदा वैकल्पिक बाटोमा सवारी चाप अत्याधिक बढेको छ भने सर्वसाधारण दैनिक रूपमा जामको सास्ती खेपिरहेका छन्।
यो नेपाल सरकारकै कमजोरी हो, हैन? जस्तो यो पुल, अब जस्तो पुल बनाउनलाई ठेक्का दियो सरकारले, तर ठेक्का दिइसकेपछि चाहिँ ठेकदारले चाहिँ काम गर्दाखेरि हामी यहाँ यो 15 वर्षदेखि यहाँ बसिरहेछौँ, हामीले देखिरहेछौँ कि सरकारी कर्मचारीले अनुगमन गरेकै छैन। त्यसैले यो गुणस्तरीय बनेकै छैन र पुल सञ्चालन गर्नको लागि आवश्यक चाहिँ पूर्वाधार भनौँ न, रोडले जति एरिया लिनुपर्ने हो पुलले, त्यो चाहिँ पुलले नलिएको कारणले यो सञ्चालन गर्न उपयुक्तै छैन।
गत माघ 25 गते प्रतिनिधि सभा अन्तर्गत पूर्वाधार विकास समितिको उपसमितिले पुलको स्थलगत निरीक्षण गरेको थियो। निरीक्षणका क्रममा समितिका सभापति तथा सांसद दीपक सिंहले राजधानीको मुटुमा रहेको यो योजना यसरी अलपत्र पारिनु लाजमर्दो भएको टिप्पणी गरे। उनले त्रुटि भएको नभएको परीक्षण गरेर निर्णय लिनुपर्ने धारणा राखे। त्यसैगरी सांसद प्रकाश ज्वालाले निर्माण सम्पन्न भइसकेको पुल प्रयोगमा नल्याउँदा जनताको हकमा अन्याय भएको भन्दै तत्काल परीक्षण गरेर सञ्चालन गर्न निर्देशन दिने बताएका थिए। तर सरकारी पक्ष भने अहिलेसम्म निर्णायक कदम चाल्न सकेको छैन। पुलमा देखिएको भनिएको प्राविधिक त्रुटिको विषयमा अदालत र परीक्षण निकायको रिपोर्ट अनुसार कुनै गम्भीर त्रुटि नदेखिएको बताइए पनि सडक विभागले भने पुलका विभिन्न पक्षमा गम्भीर कमजोरी रहेको दावी गर्दै आएको छ। मिक्स डिजाइन एप्रुभल बिनै ढलान गरिएको, ल्याब टेस्ट बिना केबल स्ट्रेच गरिएको र केबल वायर मापदण्ड विपरीत भएको जस्ता अनियमितता देखाइएको हो। निर्माण कम्पनीले भने यी सबै आरोप अस्वीकार गर्दै पुलमा कुनै त्रुटि नभएको दावी गरिरहेको छ। निर्माण व्यवसायी र सरकारी निकाय बीचको विवादपछि मुद्दा सर्वोच्च अदालतसम्म पुगेको थियो, जुन हाल फिर्ता लिएको बताइएको छ। मध्यस्थताको प्रक्रियाबाट पनि एकमत नआएपछि सडक विभागले पुनरावलोकनका लागि उच्च अदालतमा मुद्दा दर्ता गरिसकेको छ। यता सडक डिभिजन कार्यालय काठमाडौँका प्रमुख नारायण दत्त भण्डारीका अनुसार पुलको लोड टेस्ट गरी यदि समस्या नदेखिए सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। समस्या देखिए भने सुपर स्ट्रक्चर भत्काएर पुनर्निर्माण गर्नुपर्ने अवस्था आउन सक्छ।
यो अहिलेसम्म बन्द भएको कुरा सत्य हो, हैन? अहिलेसम्म बन्द नै छ। अब त्यसमा विभिन्न कारणहरूले गर्दाखेरि, विवादको कारणले गर्दा बन्द भयो। अब पछिल्लो चरणमा के छ भने हामीले यसलाई सञ्चालन गर्ने अथवा के गर्ने भन्ने विषयमा यसलाई चाहिँ फाइलहरू तयार पारेर अगाडि बढाएका छौँ। यसमा चाहिँ यो संसदीय पूर्वाधार समितिले पनि यसलाई अनुगमन गरेर चाहिँ के भनेको छ भने यो पुल सञ्चालन गर्न योग्य छ छैन यकिन गरी सञ्चालन गर्न योग्य भएदेखि सञ्चालन गर्ने भन्ने किसिमको निर्देशनात्मक किसिमको आदेश गरेको छ। त्यसै सन्दर्भमा हामीले चाहिँ यसलाई एउटा उच्चस्तरीय समन्वयमा छलफल राखेर त्यो छलफलको निर्णयअनुसार यसलाई चाहिँ लोड टेस्ट गरेर लोड टेस्टमा पास भयो र सबै कुराहरूमा पास भयो भनेदेखि चलाउने र यदि पास भएन भने यसलाई चाहिँ फेरि भत्काएर बनाउने भन्ने कुरामा नै छ। अहिले यो फाइलहरू चाहिँ अगाडि बढेको छ, यो मन्त्रालयमा पुगिसकेको छ।
सो पुल निर्माणका लागि तत्कालीन काठमाडौँ दिगो सहरी यातायात आयोजनाबाट सडक डिभिजन काठमाडौँमा ठेका हस्तान्तरण भएको थियो। निर्माणका लागि जेडआइसी पप्पु जेबीसँग 2071 असार 9 गते ठेका सम्झौता गरेको थियो। सम्झौता अनुसार 22,61,74,974.31 रुपैयाँ मूल्य अभिवृद्धि करसहित कुल लागत लाग्ने अनुमान गरिएको थियो। तर 20,23,75,692.07 रुपैयाँ मूल्य अभिवृद्धि करसहित सम्झौता भएको थियो। यो पुल सम्झौता अनुसार 2073 असार 30 गते ठेक्का सम्पन्न गर्नुपर्ने थियो, तर तोकिएको म्यादभित्र निर्माण सम्पन्न नहुँदा 3 पटक म्याद थप्नु परेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।